Thank you so much यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा आउनुभएको लागिलाई। प्रियहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला, किनभने हाम्रो चाहना र हाम्रो उद्देश्य यो छ तपाईँलाई त्यो मानिस बनाउनु जुन मानिस परमेश्वरले तपाईँलाई बनाउनु चाहनुभएको हो। यदि तपाईँ आफ्नो इसाई जीवनमा माथि उठेको तपाईँ चाहनुहुन्छ भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आउनुहोस्, आजको वचनमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
परमेश्वरले जुन कुराहरू मलाई बताउनु भयो, एउटा यो विषय मैले पाउँदै गर्दाखेरि अनि यो विषयलाई मैले अध्ययन गर्दै गर्दाखेरि, मैले मनन गर्दै गर्दाखेरि जुन एउटा मलाई एउटा नक्सा परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो, तर कसरी बोल्ने, कहाँदेखि सुरु गर्ने, कता गर्ने भन्ने कुराहरूमा एकदमै सङ्घर्ष गर्नु परिरहेको थियो। अनि त्यो नक्सा चाहिँ आज तपाईँहरूले एकदम राम्रोसँगले परमेश्वरले दिनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु। अनि यहाँनिर पर्खने क्रममा नि दुईवटा विषय, यो पर्खनु भनेको चाहिँ मैले डायरीमा हेर्दै थिएँ। पर्खनु भनेको चाहिँ ढुक्नु, पक्नु अर्थात् प्रतीक्षा गर्नु, कुर्नु भनेर लेखेको रहेछ। अनि पर्खनु र धैर्य गर्नु मलाई उस्तै उस्तै लाग्थ्यो। अनि मैले यो कुन चाहिँ हो त भनेर हेर्दै थिएँ, होइन। अनि पर्खनु अनि धैर्य गर्नु मलाई उस्तै उस्तै हो जस्तो लाग्थ्यो, तर अलिकति भिन्न भिन्नै रहेछ, होइन। अनि धैर्यको अर्थ चाहिँ मनको स्थिरता भनेर लेखेको रहेछ। अनि पास्टर बाबुले धैर्यताको बारेमा बोलिसक्नु भएको रहेछ, त्यो भिडियो पनि मैले हेरेँ। अनि पर्खनु, यो पर्खने क्रममा हामी यो पर्खने क्रममा अथवा यो सिक्दै गरेको क्रममा चाहिँ हामीले आज हेर्दैछौँ। त्यो भित्रमा त्यो विषयमा रहेर चाहिँ हामी अर्को कुरालाई पनि हेर्दैछौँ। म कुन स्तरसम्म बढ्दैछु, म कुन स्तरसम्म बढ्दैछु, र दोस्रो नम्बरमा छ म किन बढ्नुपर्छ भन्ने विषयलाई पनि हेर्नेछौँ। र हामी जानेछौँ भजन सङ्ग्रह 37 को 7 पदलाई हामी पढेर हामी सुरु गर्नेछौँ। यहाँनिर यसो लेखेको छ, परमप्रभुको सामु मौन बस र धैर्यसँग उहाँको प्रतीक्षा गर। हालेलुया। र यहाँनिर भनेको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। अनि परमेश्वरको सामुन्ने मौन बस्नु चाहिँ हामीले जब हामी मौन बस्छौँ भने चाहिँ हामीले ध्यानसँग सुन्न सक्दो रहेछौँ, होइन? हामीले सिक्न सक्ने रहेछौँ। अनि त्यो मौन हामी जब बस्दछौँ नि, अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको नजिकमा लाँदछ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा हामी जान सक्दो रहेछौँ। सबैले भनौँ आमेन। परमेश्वरको उपस्थितिमा जब हामी परमेश्वरमा हामी कुनै पनि गनगन बिना कुनै पनि कम्प्लेन गर्दैनौँ, होइन? हामी जब परमेश्वरमा हामी एकदमै शान्त हुन्छौँ, एकदम मौन बस्छौँ, अनि त्यो कुरालाई चाहिँ हामीले परमेश्वरमा हामी परमेश्वरले मेरो जीवनमा के चाहनुभएको छ, होइन? परमेश्वरले मेरो जीवनबाट के गर्न चाहनुभएको छ, त्यो कुराहरू हामी सिक्ने रहेछौँ। परमेश्वरको कुराहरू हामी सुन्न सक्ने रहेछौँ, सिक्न सक्ने रहेछौँ। अनि त्यो कुरालाई चाहिँ हामी परमेश्वरको झन् नजिक नजिक जाने रहेछौँ, होइन? अनि त्यसले चाहिँ हामी परमेश्वरको उपस्थितिमा हामी जान सक्ने रहेछौँ। अनि यो कुरो चाहिँ मैले कसैलाई सिकाउने होइन, तर यहाँ चाहिँ भन्दैछ आफैले आफैलाई सिकाउनु पर्ने। अनि हृदयको तयारी, अनि यो प्रतीक्षा गर, धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। हाम्रो हृदयको तयारीलाई हामीले यहाँनिर बुझ्न सक्दछौँ। अनि धन्यवादी हुनु, पर्खनु, प्रतीक्षा गर्नु भनेको चाहिँ एउटा धन्यवादी पनि हुनु। जब हामी पर्खिँदै गर्छौँ, एउटा वेटिङ रुममा, हस्पिटलको वेटिङ रुममा हामी पर्खिँदै गर्दाखेरि हामीलाई एकदमै के अरे बोरिङ हुन्छ, एकदमै गाह्रो हुन्छ। अनि त्यतिखेर हामीलाई एकदमै धैर्य गर्नु गाह्रो परिरहेको हुन्छ, होइन? तर त्यतिखेर पनि हामी आफ्नो पालोलाई धैर्यसँग हामीले पर्खनु भनेको चाहिँ हामी एकदमै उनीहरूप्रति, अरू मानिसहरूप्रति एकदमै धन्यवादी हुनुपर्ने हो है। अनि याकुब 4:10 यसरी लेखेको छ, प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ है। अझ हामीले चाहिँ यसो भन्छौँ, मलाई यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन भनेर हामी त्यो कुराहरू गरिरहेका हुन्छौँ। तर परमेश्वरले हामीलाई जब उचाल्नुहुन्छ नि, त्यतिखेर कसैले पनि हामीलाई रोक्न सक्दैन है। अनि यहाँनिर चाहिँ कसैलाई भनेको छैन, अरूलाई गएर सिकाऊ, यसो गर्नु सिकाऊ भनेको छैन। तर यहाँनिर के भन्छ, प्रभुको सामुन्ने आफूलाई विनम्र है, आफूलाई सिकाउने कुरा चाहिँ यहाँनिर प्रभुको वचनले भन्दछ। आफूलाई, हामीलाई अरूलाई सजेसन दिन, अरूलाई सिकाउन हामी एकदमै के हुन्छ, हामीलाई छिटो मन लाग्छ नि होइन। हामीलाई अरूलाई सिकाउनु केही कुरा जान्यो होइन, सिकाउनु एकदमै हामीलाई आतुर हुन्छ। तर यहाँनिर भनेको छ वचनले आफूलाई विनम्र तुल्याऊ। हामी जुन सिक्दैछौँ नि होइन, अनि यो सिक्ने क्रममा चाहिँ एउटा पर्खाइको समयमा चाहिँ हामी यसरी तयार हुँदैछौँ, एउटा अगुवापनको लागि हामी तयार हुँदैछौँ, एउटा सेवकाईको लागि हामी तयार भइरहेका छौँ। आमेन। र यो सेवकाई भनेको चाहिँ काम हो है, परमेश्वरले दिनुभएको काम। हामीले हिजो पनि हेर्दै थियौँ पञ्चदलीय सेवकाई। अनि त्यो चाहिँ परमेश्वरको काम गर्नको लागि 5वटा वरदान दिनुभएको छ, प्रेरित, अगमवक्ता, शिक्षक, प्रचारक, पास्टर र शिक्षक है। अनि सेवकाई भनेको चाहिँ काम हो। अनि सेवकाई चाहिँ धेरै प्रकारको हुन्छ, विभिन्न हुन्छ होइन। जस्तै अब एउटा उदाहरणको लागि किसान होइन, किसानले के गर्छ, खेती गर्छ नि होइन। अनि खेती धेरै प्रकारको हुन्छ नि, धान खेती, गहुँ खेती, मकै खेती, फापर खेती, सुन्तला खेती, अलैँची खेती होइन। त्यस्तै प्रकारले सेवकाई पनि धेरै प्रकारको हुनसक्छ है। आफ्नो आफ्नो वरदान अनुसारले हामीले गर्न सक्छौँ। यो पर्खाइको समयको लागि हामी हेर्दैछौँ। हामी पहिलो शमूएल 16 अध्यायदेखि 25 अध्यायसम्म हामी सुन्नेछौँ। हामी सबै पढ्दैनौँ, बिचबिचमा हामी पढेर जानेछौँ। त्यहाँदेखि दोस्रो शमूएल 1, 2 र 5 अध्यायलाई हामी हेरेर हेर्नेछौँ। अनि यो 16 अध्यायमा चाहिँ यहाँनिर शमूएल अगमवक्ताले दाउद राजालाई अभिषेक गर्नुभएको कुराहरू छ। यहाँनिर 16:13 हेऱ्यौँ भने यहाँनिर शमूएल अगमवक्ताले दाउदलाई चाहिँ राजा अभिषेक गर्नुभएको हामी पाउँछौँ। यहाँनिर लेखेको छ, शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे र परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। र यहाँनिर यो दाउदको जीवनलाई म पढ्दै थिएँ होइन। अनि 16 अध्यायमा शमूएलले दाउदलाई राजा अभिषेक गरेको छ। तर ऊ जब राजा अभिषेक भयो नि, ऊ त्यतिकै त्यहाँदेखि तत्काल ऊ राजाको दरबारमा के अरे राजाको त्यो के अरे सिंहासन के भन्छ त्यो चेयरमा भनौँ न, सिंहासनमा ऊ बसेको छैन, तर ऊ भेडा गोठमै थियो होइन। भेडा गोठमै ऊ भेडा बाख्राहरू के चराउँथ्यो, ऊ त्यहीँ गोठालै थियो। अनि 17:15 हेऱ्यौँ भने चाहिँ, तर त्यस बेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताको भेडाको हेरचाह गर्न आउने र जाने गर्थ्यो भनेर यहाँनिर लेखेको रहेछ है। अनि ऊ दरबारमा भए तापनि, ऊ राजा अभिषेक भए तापनि, तर ऊ चाहिँ साउलको छाउनीमा पनि ऊ बसिरहेको थियो। त्यसको साथसाथै ऊ भेडा बाख्रा पनि, बाउको भेडा बाख्रा त्यो बगाल पनि उसले हेरचाह गरिरहेको थियो, आउने जाने त्यसरी गरेर उसले हेरचाह गरिरहेको थियो। अनि 2:11 हेब्रोनमा यहुदाको घरानामाथि दाउदले 7.5 वर्षसम्म राज्य गरेको घटना हामी पाउँछौँ। 5:4 हामी 4 पदलाई हामी पढ्नेछौँ। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। हालेलुया। 16 अध्यायको 13 पदमा हामीले हेऱ्यौँ होइन, राजा अभिषेक भएको दाउद राजा चाहिँ, दाउद चाहिँ राजा अभिषेक भएको कुरा हामी पायौँ। अनि कति वर्ष उसले पर्खनु पर्यो। ऊ राजा अभिषेक भयो तर ऊ एकैचोटि राजा भएन। तर उसले त्यो कति पर्खनु पर्यो भन्दाखेरि चाहिँ करिब करिब 10 वर्षदेखि माथि हुनसक्छ भन्ने अनुमान गरेको रहेछ। अनि उसले त्यो पर्खँदै गर्दाखेरि चाहिँ राजा दाउदले ऊ राजा अभिषेक भए तापनि ऊ चाहिँ साउल राजादेखि ऊ भागिरहेको थियो। साउलले उसलाई मार्न खोज्यो, होइन? अनि साउल राजादेखि ऊ भागिरहेको थियो, भागिरहेको थियो। अनि उसको साथमा चाहिँ भोकाहरू, पीडा पाएकाहरू, खाना नपाएकाहरू, के के भनेछ, होइन? अनि त्यो उनीहरू मानिस चाहिँ 400 उसको पछि लागेको थियो। अनि यसो हेर्दाखेरि, होइन, ऊ चाहिँ भागिरहेछ, होइन? ऊ साउल राजादेखि ऊ भागिरहेछ, फेरि उसँग फेरि अरू मानिसहरू पनि थपिँदैछ, होइन? अनि ऊ चाहिँ अब खानु पनि छैन, अब भोक तिर्खा हुँदै अब भागिरहेछ, होइन? अनि फेरि उसलाई त्यति मान्छेहरू थपिँदाखेरि फेरि उसलाई कस्तो भयो होला, होइन? अनि तर पनि उसले त्यहाँनिर उसको साथसाथमै त्यो 400 जनालाई लिएर हिँडेको कुराहरू हामी पाउँदछौँ। अनि त्यो पर्खाइमा चाहिँ अघि हामीले भजन सङ्ग्रह 37 को 7 पदमा हामी हेऱ्यौँ, होइन? परमप्रभुको साथमा, परमप्रभुको सामु मौन बस भनेर धैर्य साथ उहाँको प्रतीक्षा गर। अनि यो हेर्दै गर्दाखेरि चाहिँ दाउद राजाले कहिले पनि गनगन गरेन। एली पुजारीकोमा ऊ गएको छ, त्यहाँ बसेको छ, मलाई खोइ त तपाईँले अभिषेक गर्नुभएको खोइ त हो भनेर उसले कहिले पनि कम्प्लेन गरेको हामी पाउँदैनौँ। परमेश्वरसँग उसले कहिले पनि गनगन गरेन। तर परमेश्वरको जुन बोलावट छ नि उसमा, जुन अभिषेक गर्नुभएको थियो, परमेश्वरले पठाउनु भएको थियो, अनि त्यो कुरामा चाहिँ एकदमै विश्वासयोग्य भएर चाहिँ बसेको हामी पाउँदछौँ। साउल राजाले उसलाई खेदिरहेको थियो है, अनि ऊ भागिरहेको थियो, तर पनि परमेश्वरको उपस्थितिमा चाहिँ ऊ रहिरहेको हामी पाउँदछौँ। परमेश्वरको उपस्थितिमा ऊ, परमेश्वरको उपस्थितिदेखि ऊ भागेको छैन है। ऊ परमेश्वरको उपस्थितिबाट कहिले पनि भागेन, किनभने उसले कहिले पनि कम्प्लेन गरेन, परमेश्वर खोइ त हौ भनेर उसले परमेश्वरलाई प्रश्न गरेको छैन। अनि यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ आज हामी अहिले होम चर्च परिवार, हामी एउटा सिक्ने स्टेजमा हामी सिकिरहेका छौँ, एउटा अगुवापनमा हामी बढिरहेका छौँ। अनि हामीले यसरी नै जसरी दाउद चाहिँ एकदम स्थिर भएर उसलाई मार्न खोज्यो साउलले, ऊ भागिरहेको थियो, तर पनि ऊ परमेश्वरमा चाहिँ ऊ स्थिर भएर पर्खिरहेको थियो कि कहिले परमेश्वरले मलाई अवश्य एक दिन राजा बनाउनुहुन्छ, त्यो समय आउँछ भनेर उसले पर्खिरहेको थियो। परमेश्वरले जुन उसलाई प्रतिज्ञा गर्नुभएको थियो त्यो कुरामा ऊ अडिरहेको कुरा हामी पाउँदछौँ। अनि जब ऊ त्यो पर्खाइमा चाहिँ दाउद राजा एकदम शक्तिशाली भएको कुराहरू पाउँछौँ। यहाँनिर हामीले अहिले पढेको खण्डमा हामीले हेर्दै गयौँ भने चाहिँ 12 देखि धेरैचोटि चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ कि परमेश्वर दाउदको साथमा हुनुहुन्थ्यो भन्ने कुरा लेखिएको छ। अनि दाउद राजाले यो साउल राजाले खेद्दै गर्दाखेरि उसले कहिले पनि भनेन, म अब राजा हुन कुरालाई म छोडिदिन्छु भनेर उसले कहिले पनि भनेन है। अनि यदि उसले भन्नु थियो भने सायद राजा साउलले खेद्न पनि छोड्थ्यो होला है, तर उसले त्यो कुरालाई कहिले पनि इन्कार गरेन। अनि हामी यहाँनिर याकुब 1:2-4 हामी हेर्नेछौँ। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। अघि मैले भने होइन, तिमी चर्चमा के गर्छौ भनेर अघि भने नि मैले। अनि त्यो अनुसारले हो भने चाहिँ अब धेरै वर्ष भयो होइन, धेरै वर्ष भयो, अब तिमी त अहिले केही गर्दै होला नि, केही अगुवापनमा तिमी छौ होला नि भनेर उहाँले भन्नुभयो। अनि मैले भने म केही पनि गर्दिनँ। तर अनि त्यो हिसाबले हो भने चाहिँ अब म त ला, म त धेरै वर्ष भयो, हो त म त पुरानो विश्वासी होइन, म त अब अगुवा बन्नुपर्ने रहेछ भन्ने एउटा हतार आतिनुपर्ने अवस्था पनि हो होइन। तर हामीले चाहिँ अहिले के सिक्दैछौँ भने चाहिँ हामीले यो पर्खाइमा हामी चाहिँ धैर्य गर्नुपर्छ, हामी पर्खिनुपर्छ। परमेश्वरले जो एक दिन हामीलाई निश्चय पनि हामी परमेश्वरमा हामी मन बस्यौँ, हामी उहाँमा सिक्दै रह्यौँ भने चाहिँ उहाँको उपस्थितिमा हामी गइरह्यौँ, रहिरह्यौँ भने चाहिँ हामीलाई निश्चय नै उहाँले उठाउनुहुन्छ, उहाँको सेवकाई गर्नुको लागि, उहाँको काम गर्नुको लागि।
हामी जब तपाईँ हामी बढ्दै जान्छौँ अनि पछाडि हामी एउटा सेवकाई, एउटा आफ्नो आफ्नो वरदान अनुसार हामी काम गर्न थाल्छौँ नि, त्यतिखेर चाहिँ हामीले मण्डलीलाई अगुवाई गर्दै गरेको हुन्छौँ नि। अनि त्यतिखेर चाहिँ हामीले मण्डलीमा एउटा जस्तो टिभी हामीले ल्याउँछौँ नि, नयाँ टिभी किनेर ल्याउँछौँ, अनि त्योलाई चलाउनु प्रयोग गर्नुभन्दा चाहिँ हामीले पहिले चाहिँ सेटअप गर्छौँ नि, होइन? सेटअप गरेर पछाडि मात्रै हामीले चलाउन सक्छौँ, हेर्न सक्छौँ। अनि त्यसरी नै आज हामीले मण्डलीमा एउटा नेतृत्व एउटा गर्दै गर्दाखेरि चाहिँ अरू जिम्मेहरू, अरू कसैलाई युथ लिडर अरे कसैलाई worship leader, Sunday school teacher दिँदै गर्दाखेरि चाहिँ हामीले अगुवाले, लिडरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ परमेश्वरको वचनबाट उहाँहरूलाई चाहिँ सेटअप गर्नुपर्ने, होइन, तयारी गर्नुपर्ने कुराहरू छ है। अनि आज त्यो कुराहरूलाई अब हामीले सिक्दैछौँ। अनि जब हामी सिकेर हामी चाहिँ एउटा अगुवापनमा आउँदाखेरि चाहिँ हामीले परमेश्वरको वचनबाट चाहिँ उनीहरूलाई तालिम दिने कुराहरू छ, होइन, त्यो कुराहरू छ। म कुन अवस्थामा, कुन स्तरसम्म बढ्दैछु भन्ने कुरालाई म हेर्नेछु, हामी हेर्नेछौँ। र यहाँनिर एउटा किसानको कुरालाई हामी ल्याउँ, एउटा दृष्टान्तलाई हामी हेर्नेछौँ। अनि किसानले चाहिँ उसले बिउ लाउँछ, अनि बिउ चाहिँ एउटा मकैको बिउ हामी उदाहरण लिउँ, होइन। बिउ चाहिँ जमिनमा जब पर्छ अनि जमिनमा परिसके पछाडि चाहिँ ऊ माथि आउनुभन्दा पहिले चाहिँ ऊ तल गाडिँदो रहेछ, होइन। पहिले चाहिँ माथि ऊ जमिनबाट माथि निस्किनुभन्दा पहिले चाहिँ उसले जराहरू गाडेको रहेछ, गाड्दो रहेछ। जुनै पनि बिउले तल पहिले जरा गाड्दो रहेछ, होइन। अनि जरा गाडिसके पछाडि मात्रै ऊ माथि आउँदो रहेछ, होइन। अनि आज हामी सिक्ने क्रममा हामी चाहिँ कसरी हामी सिकिरहेछौँ, हाम्रो पास्टरले अस्ति भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ डिपली रुटेड चाहिँ यसमा हामी जानेछौँ। अनि त्यस पछाडि अर्को कुरा उहाँले भन्नुहुन्थ्यो, किङडम कल्चर पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुरा हामी सिक्न गइरहेका छौँ, होइन। अनि र जब त्यो माथि निस्किन्छ अनि त्यो जब बढ्छ, बढ्दै जान्छ, अनि त्यहाँदेखि धाना पहिले आउँछ, अनि जुङ्गा, धाना जुङ्गा, होइन, धाना जुङ्गा भन्नाले घोगा लाग्छ। अनि घोगा लाग्नु बित्तिकै चाहिँ त्यसमा फल आएको हुँदैन, अनि त्यो एउटा खोया मात्रै हुन्छ। अनि त्यो बिस्तारै दाना लाग्दै जान्छ, अनि त्यो छिप्पिन थाल्छ। अनि किसानलाई पनि थाहा हुन्छ, अरूलाई थाहा हुँदैन अब कतिको छिप्पियो कि छिप्पिएन भन्ने कुरा, होइन। अनि त्यो जब छिप्पिएपछि चाहिँ त्यसलाई चाहिँ एउटा मकैलाई तिनवटा अवस्थामा हामी खान सक्ने रहेछौँ, होइन। अनि पहिलो चाहिँ हरियो मकै, अनि दोस्रोमा अलौटे मकै, अनि तेस्रोमा चाहिँ सुकेको मकै। अनि यो हामीले हरियो मकै पोलेर उसिनेर त्यसलाई पिनेर थेप्लो भन्छ, त्यो बनाएर खान सक्छौँ, होइन। अलौटे मकै भनेको चाहिँ हामीले पोलेर खान मिल्दैन, मिठै हुँदैन, होइन। अनि त्यसलाई चाहिँ भुटेर खायो भने चाहिँ मिठो हुन्छ, चिउरा कुट्यो भने मिठो हुन्छ, होइन। त्यसरी खान सक्छौँ। अनि सुकेको मकैमा चाहिँ धेरै कुराहरू हामीले चामल, पिठो अनि विभिन्न कुराहरू बनाएर हामी खान सक्छौँ, भुटी खान पनि सक्ने रहेछौँ। अनि यो चाहिँ किन भन्दैछु भन्दाखेरि चाहिँ हामीले तिनवटा अवस्थामा खाने रहेछ, हरियो मकै, अलौटे मकै, सुकेको मकै। तर एउटा मिठो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले यो हरियो मकैमा हामीलाई छाक टर्छ, अलौटे मकैमा पनि छाक टर्छ है। तर अनि सुकेको मकैले पनि हामीलाई छाक टर्छ। तर बिउ चाहिँ हामीले अघि के हेऱ्यौँ, बिउ होइन, मकैको बिउ त्यो चाहिँ रोपेको थियो, अनि त्यो जरा गाड्यो, माथि आयो, अनि बढ्यो, अनि घोगा लाग्यो, दाना लाग्यो, त्यो छिपेर जब सुक्यो नि, अनि त्यो सुके पछाडि मात्रै बिउ चाहिँ आउँछ। यो अलौटे मकै, यो हरियो मकैबाट बिउ आउँदैन। हालेलुया, बुझ्दै हुन्छ नि। अनि आज हामी पनि नयाँमा हुँदाखेरि हामी एकदमै जोस हुन्छ नि, म पनि केही गर्छु भन्ने कुरा, होइन। अनि हामी पनि त्यसरी नै एउटा अलौटे मकै जस्तै त्यो अवस्थामै हामी केही गरी पठाउँछौँ भने त्यतिखेर हामी के अरे हामीले कुनै गल्ती पनि गर्न सक्छौँ, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी एउटा परिपक्व मानिस ख्रीष्टको त्यो स्तरसम्म हामी बढ्नुपर्ने कुराहरू हामीले सिक्दैछौँ। अनि र आज यो मकैको दृष्टान्तबाट चाहिँ हामी के सिक्दैछौँ भने चाहिँ म कति बढ्दैछु, हामीले तपाईँ आफैले आफैलाई, म आफैले आफैले म के अरे हेर्न सक्छु होइन, म कति बढ्दैछु भन्ने कुरालाई हामी लिन सक्छौँ। अनि एउटा कुरा चाहिँ अर्को एउटा उदाहरण म दिन चाहन्छु, डोको है। अनि डोको चाहिँ हाम्रो भुटानतिर, हाम्रो गाउँतिर चाहिँ दुई प्रकारको बुनिन्थ्यो, आँखे र एउटा सिप्रिङ्गे भन्ने डोको बुनिन्थ्यो। अनि त्यो डोको बुन्दै गर्दाखेरि चाहिँ नि डोको बुन्यो नि, अनि त्यस पछाडि चाहिँ त्यो पछाडिको मुनिको भागमा त्यसलाई चाहिँ पिन्त भन्दो रहेछ, पिन्त। अनि त्यो बुनेर बुन्छ। अनि त्यस पछाडि त्यो बुनिसके पछाडि काम्रो, त्यस पछाडि कान लगाउँछ अनि नाम्लो, अनि त्यस पछाडि मात्रै डोको हुँदैछ है। अनि त्यो डोको सुरुमा बुनेको थियो नि, त्यत्तिकै बोक्न सकिँदैन होइन, त्यो पिन्त लाउनु पऱ्यो। अनि त्यसले अलिकति बलियो हुन्छ। अनि त्यो पिन्तले चाहिँ के काम गर्छ भने चाहिँ त्यो काम्रोलाई अडाउने काम गर्छ। अनि त्यसपछि कान लायो, कानले चाहिँ नाम्लोलाई अडाउने काम गर्दछ। अनि त्यो नाम्लोले चाहिँ हामीले मजाले बोक्न सक्छौँ, त्यो दह्रो हुन्छ है। अनि हाम्रो सेवकाईमा पनि हामीले त्यसरी नै एउटा दह्रो, एउटा परिपक्वतामा आएर हामीले सेवकाई गऱ्यौँ भने चाहिँ हामी परमेश्वरको काम गर्न सक्छौँ। हालेलुया। र रुखको फलको एउटा मैले उदाहरण सुन्दै थिएँ एकजना पास्टर बुवादेखि, पास्टरदेखि उहाँको गवाई। अनि जुन रुखको फल हुन्छ नि, त्यो हरियो, त्यो काँचोमा चाहिँ नि मिठो हुन त्यति स्वाद हुँदैन रहेछ। अनि जब पाके पछाडि नि त्यसको फल, त्यो चाहिँ स्वादिलो, त्यसको जब पाक्छ नि, त्यो फल जब पाक्छ नि, त्यसको कलरै चेन्ज हुँदो रहेछ होइन। अनि कलर चेन्ज हुन साथै त्यसको बास्ना पनि मिठो अनि खाना पनि स्वादिलो हुँदो रहेछ है। अनि हामी त्यस्तै आज हामी स्वादिलो एकदमै, हामी जब हामी परिपक्वतामा आउँछौँ नि, हाम्रो स्वभावहरू है, आज हामी सिक्ने अवस्थामा छौँ। हामी सिक्दै जाँदाखेरि चाहिँ हामी एकदम सिक्दै जान्छौँ, परमेश्वरको उपस्थितिमा हामी पर्खँदै जान्छौँ, सिक्दै जान्छौँ र हामी परिपक्व हुन्छौँ नि। अनि त्यतिखेर चाहिँ हाम्रो स्वभावहरू, हाम्रो चरित्रहरू निर्माण हुँदै गरेको अवस्था हुन्छ। अनि जब हामी परिपक्व हुन्छौँ नि, त्यतिखेर चाहिँ परमेश्वरको महिमा हुँदछ। हालेलुया। र आजको यो वचनबाट तपाईँहरूले के कति सिक्नुभयो होइन? हामी एउटा अगुवापनमा हामी सिक्दैछौँ, हामी बढ्दैछौँ। अनि परमेश्वरले यो सिक्ने क्रममा चाहिँ नि हामी परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ, उहाँसँग हामी सिक्दै रहन्छौँ भने चाहिँ हामी चाहिँ एकदमै शक्तिशाली भएर जाँदछौँ। हामीलाई परमेश्वरले सिकाउनुहुन्छ, त्यो ज्ञान दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ। अनि उहाँको कामको निम्ति हामी एकदमै शक्तिशाली भएर हामी जाँदछौँ।
Thank you so much यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको लागिलाई। प्रियहरू, यस्तो खालको सर्मनहरू, भिडियोजहरू हामी यति धेरै लिएर आइरहेको हुन्छौँ। सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला। अनि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो परिवारसँग तपाईँले सेयर गरिदिनु भएको होला। अनि यदि तपाईँहरू कोलम्बसभित्र हुनुहुन्छ भनेदेखिलाई, सेवकाई पाइराख्नु भएको छैन भनेदेखिलाई हाम्रो स्क्रिनमा अनि जति नम्बरहरू आएको छ तपाईँले त्यसमा एक कल अर्थात् हामीलाई म्यासेज गर्ने बित्तिकै भाइबर अनि वाट्सएपमा पनि हामी एभाइलेबल हुन्छौँ। हामीलाई तपाईँले म्यासेज गर्ने बित्तिकै हामी तपाईँहरूलाई कसो गरेर हुन्छ, के गरेर हुन्छ सेवकाई पुऱ्याउन चाहिरहेको हुन्छौँ। सो आउनुहोस्, कनेक्सनमा रहिराख्नु भएको होस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा एकदम धेरै प्रशस्त मात्रामा आशिष पुऱ्याएको होस्। जय मसीह।